हेलो गाइज, नमस्कार अनि हार्दिक स्वागत र अभिवादन। म राज ठकुरी आज पनि न्यू ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र म चाहिँ आज भने चाहिँ एग्रिकल्चरकै यो सेरफेरोमा रहेर चाहिँ यो ब्लग बनाउन कोसिस गरिरहेको छु। र आज भने चाहिँ हाम्रो मकै भाज्ने दिन हो र मकै भाज्न चाहिँ यहाँ खेतालाहरू पनि आइसक्यो र उहाँहरूले पनि बोक्न स्टार्ट पनि गरिसक्यो। अब म पनि बोक्नेछु। उहाँहरूले ल्याउँदै हुनुहुन्छ मकैको भारीहरू भाँचेर। अब यो चाहिँ हामीले यहाँ चाहिँ राख्ने हो, मकै भाँचेको मकै चाहिँ यहाँ राख्ने हो। राखेको छ, यहाँ राख्ने हो। अब म पनि भाँच्न जान पर्यो। सायद म भाँच्दिनँ, म बोक्छु। म टोको यहाँ छ। भाँच्ने मान्छे कम भयो, भाँच्ने मान्छे कम भयो होइन पो। भाँच्न चाहिँ पर्यो यार गएर, अब गएर भाँच्न चाहिँ पर्यो। अलिक कम भएछ मान्छे। यत्रो भाँच्नु छ, आज भ्याउँदैन यो, थाहा भइसक्यो। यो आज भ्याउँदैन, अब भोलि पनि भाँच्नु पर्ने हुन्छ, बेलुकामा भाँच्नु पर्ने हुन्छ यो। यस्तै हो। यहाँ चाहिँ मकै भाँचिरह, दिल्ली बोकेर जानुभयो। मेलै ठुलो भयो क्या हो। हो। के छ दाइ, ठिकै छ? के हो अरे, के अरे? हेत्तेरिका बुढा मान्छे के बोले हो?
त्यस्तै भयो कि कट्टु।
घोगा त मोटो मोटो छ नि होइन? घोगा ऐन कहाँ राख्नु हो त यो? अहिले चाहिँ म चोकतिर पसलमा, यहाँ चाहिँ अब खाजाहरू लानु पर्यो नि त आजको लागि। 5 प्याकेट हालौँ नि त, त्यो 5 प्याकेट। यो 5 प्याकेट हालिदिनु। अनि त्यसपछि आएर चिउरा प्याकेटवाला छ होइन?
यो लाने कि त्यो लाने?
होइन, यही लाने हो।
प्याकेटवाला छ। कति प्याकेट?
कसरी छ त्यो?
यो प्याकेटवाला चाहिँ कुन? यो त 60 रुपियाँ हो।
होइन, ऊ चाहिँ चिउरा चाहिँ 100 रुपियाँ हो।
प्याकेटवाला चिउरा 100 रुपियाँ छ। मिठो हुन्छ नि त।
त्यो 3 प्याकेट हालिदिनु। अनि त्यसपछि आएर भुजा लानु पर्यो। भुजा कसरी छ प्याकेटको?
के
भुजा
भुजा तपाईँको एउटा 100 खालको छ, एउटा 60 खालको छ, एउटा 30 खालको छ। किन लानु?
100 खालको ठुलो होला होइन?
त्यो भयो भने तपाईँको सबैलाई पुग्छ कि।
ल ल ल, त्यही लैजाउँ।
100 खालको हालिदिउँ।
अँ त्यो 100 खालको। ए टिटी जाने हो बाबासँग हो? अझ गर्दो रहेछ। अर्को चाहिँ भर्खर उठिआएको छ, टाउको कराइरहेकोलाई चाहिँ लाने हो कि नलाने हो?
आएको तनाइहाल्ने। ल जाऊ टिटी जाऊ।
आइयो
जाने जाने हो।
लाउनु भयो पैसा। 700 रुपियाँ छ है, 700 रुपियाँ हालिदिउँ।
कति?
सानो मोबाइल हेर्नु पर्दैन, तिमी मोबाइल हेरेर बस्न बस्न।
हो माल्दा के छ खबर? हावा कस्तो हुँदैछ? ए कति वर्ष हुनुभयो हजुर? 60 वर्ष है? तगडै छ 60 वर्ष मान्छे नि। खै हामी त 60 वर्ष हुँदाखेरि हामी त यस्तो काम गर्नु सक्दैनौँ होला हो।
माइलाई 35 वर्ष होइन र? 35 वर्ष होइन र तपाईँ?
ए मालदाई 35 वर्ष हो?
35मा अब के अरे फागुन चैतले लाग्छ।
यतिको पसिना चाहिँ निकाल्नै पर्छ है काम गर्ने। आमा 3 भागमा 1 भाग गऱ्यो होला है हामीले,
त्यस्तै भयो होला।
त्यस्तै भयो होला है। एक भाग अझ 2 भाग बाँकी छ, अत्यासै लागिसक्यो।
भोलि बिहान नि भ्याइँदैन, अब भरे आइँदैन, भोलि बिहान आउँछ, भोलि बिहान भ्याउँदैन।
भोलि बिहान चाहिँ अलि मान्छे थप्नु पर्ला जस्तो। हजुर खेताला थपेर लिएर आउनु न हजुर।
छैनन्, कोही छैनन्, घामले आउनन् आउँदैन।
हो? ए
के भन्छ, कोही छैनन् आउनु।
आज जतिजना आउनु भएको त्यतिजना आउनुहुन्छ होला नि त भोलि।
आउनु सक्दैन बाबु।
बेलुका त अब हजुर अब घाँस सास काट्ने होला, त्यही त नि। हुन्छ हुन्छ भइहाल्यो नि।
घरको काम गर्नै पर्यो, बिहान बिहान सुत्दैन, यसो 2-4 घन्टा गर्ने अनि घरको काम गर्ने।
पऱ्यो पऱ्यो पऱ्यो, हुन्छ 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 भइहाल्छ नि। भोलि बिहान आउनु न, एक दुईजना खेताला थप्नु पर्ला भोलि, दुई तिनजना कोही पाइएछ भने, नत्र भोलि नि भ्याउँदैन यो।
बुहारीहरू आउँदैन, त्यही त ल्याउनु पर्यो, त्यही त यहीँ हुने हो।
को बुहारी? उनीहरू उसमा हिँडिरहेको क्या अरू काममा?
बुहारी त गएको छैन, तिनीहरूको मकै मास्छ हुन्छ
ए
मकै उसमा गाडीमा
अँ होला। ल ल ल हाल्दिनँ हाल्दिनँ माल्दै त्यहाँ।
भन्छ 60 वर्ष भएन नि माइली, भएन माइलाई त्यस्तो काम कुरो भएको घाँस काटेर भएको।
60 वर्ष यहाँ बुवा भन्नुभएको हो।
60 वर्ष भनेको त मैले हो।
बोले पनि खालि 60 वर्ष हो। हो त भने तपाईँले माइलाई त लाइन लगाइदिनु।
माल्दै फेरि गफाडी हो नि त।
माइलाई
आयो
के अरे माइली दिदी हाम्रो बुवा नयाँ आउनु है।
हजुर
यसरी पाल्नलाई यस्तो दुःख गर्नु।
हो भनेको है, छोरछोरी पाल्नको लागि यस्तो दुःख कि होइन, गाह्रो छ नि त माल्दै, गाह्रो छैन परिवार पाल्नलाई है। यार आमा गर्मी, त्यही माथि चितवनको घाम होइन त, भयो पो है। खै कता कता थाप्ने हो, म त अन्धोमा परिसकेँ। खेताला कम भयो।
16 गट्ठामा अब भोलि नि भ्याउने हो कि नभ्याउने हो भयो भनेपछि आमा पसिना आयो भिजेर। पानी त खानै पर्ला है बा, है गर्मी भयो धेरै।
मर्न लागि हो, कराउनै जान लाग्छ।
राख्ने राख्नु पर्यो। गाह्रो चाहिँ लास्टै गाह्रो चाहिँ। ओ मालै हेत्तेरी, ल म आउँछु। साह्रै गाह्रो लास्ट गर्मी के हो। भर्खर आलु बारीमा आइपुगेको रहेछ हामी, आलु लगाएको ठाउँमा। झारै छैन है दाइ हमालले। हालत त यहाँ त यस्तो पो हुन्छ त, पुरै पुरै भिजे यार निथ्रुकै पसिनाले। हाम्रो मालदाईलाई नि कट्टुमा सुगरे भन्ने जस्तो लागेको थियो। हमालदाई के हो कुरो? कुरो के हो? साँच्ची नै हो कि ख्याल ख्यालको हो भने? साँच्ची नै हो? ल बुढा त यार, मकै पनि कति अग्लो अग्लो हो यो। के अरे उसबाट हामीले यो के अरे वडाबाट ल्याएको मकै है यो। कुन मकै हो रे दाइ यो? माइल दाइ वडाबाट ल्याएको मकै के हो भन्थ्यो लगाइदियो भयो त। मैले पनि बिर्सिएँ यार कुन मकै हो, तर लास्टै अग्लो अग्लो के यार यो मकैको बोट पनि।
एकजना जाऊ न उहाँ।
यता पनि छ है, यता पनि छ, एक भारी पुग्छ होला। हात हालिदिनु है भाइ,
खै माल्दै माल्दै माल्दै।
ल है मालदा हालिदिनु त। ल आज चाहिँ 8 गट्ठा चाहिँ हामीले भ्यायो। 8 गट्ठा आमामा यार भ्याउनलाई कति गाह्रो भयो। 12 जना खेताला, 12 जना खेतालाले चाहिँ 8 गट्ठा भ्यायो। अब भोलि यो भोलि भाँच्नुपर्छ, अरू चाहिँ यति चाहिँ भाँच्यो। यस्तो गाह्रो यार आमा, परिवार पाल्न कति गाह्रो हो किसानहरूले। हट लास्ट गाह्रो हुने। तलदेखि माथिसम्म हेर्नु न पुरै भिज्या, पुरै भित्या। यस्तो लगाउनु पऱ्यो यार पास्छ भनेर। मुख पनि यसो छोप्नु पर्ने रहेछ। ओहो हो हो, चितवनको घाम। मालदाईको त कट्टु सबै भिजेछ मालदाई। हँसाउँछ। आज त लास्टै आत्यो नि। हैट ओहो, 8 गट्ठाको मकै कति भएछ त? ओहो हैट ल ठिक छ। भनेपछि मकैको घोगा त कत्रो कत्रो देखिँदैछ है। भनेपछि यो लगभग लगभग कति होला यो 14-15 क्विन्टल त पक्कै होला होइन। अब भोलि पनि छ, भोलि नै यति आयो भने त मेरो विचारमा 3 टन त आउने रहेछ नि होइन।
रागा खुर्सानीको। यतिखेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ मजाले अचार बनाइरहनु भएको छ। यो आँपको अचार हो। हामीले केही दिन अघि चाहिँ आँपका बुटाहरूबाट चाहिँ आँप टिपेर हामीले काटेर चाहिँ मजाले सुकाएको थियौँ। 2-3 दिन चाहिँ मजाले सुकाएको हो। सुकाइसकेपछिको रिजल्ट हो यो भनेको चाहिँ। र यसलाई चाहिँ हामीले मर मसलाहरू सबै थोक हालेर चाहिँ अहिले चाहिँ हामीले त्यहाँ मोल्दैछौँ। हाम्रो मम्मीले मोल्दै हुनुहुन्छ। अब यो मजाले मोलिसकेपछि चाहिँ हामी बट्टामा राख्नेछौँ। बट्टामा राखिसकेपछि यसलाई हामी केही महिना घाममा मजाले सुकाउँछौँ, राख्छौँ र तेल पनि बेला बेलामा हालिरहन्छौँ। यसमा हालिसकेपछि यो 2-3 महिनामा अनि मात्र खाना हुन्छ। यो गल्छ, गलिसकेपछि अनि मात्रै आँपको अचार मिठो हुन्छ।